What's up guys, welcome back to my new video. र आजको भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। र आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ टपिकमा लिएर आएको छु। अनि जुन टपिक चाहिँ भनौँ न, मैले धेरै जसो रियाक्सन भिडियोहरू गरिरहेको हुन्थेँ हैन, मुभीहरू हेरिरहेको हुन्थेँ हैन। अनि आज चाहिँ त्यो मुभीहरू नहेर्ने हैन, कुनै पनि नगर्ने। आज चाहिँ अब यो वर्ल्डमा के चलिरहेको छ त भन्दा अफकोर्स अब पर्सिदेखि आइपिएल चलिरहेको छ। I'm so sorry, पर्सि भन्दा नि सुट गरेको दिन चाहिँ पर्सि चलिरह हैन। मैले चाहिँ कहिले अपलोड गर्छु भिडियो त चाहिँ थाहा छैन हैन। अनि सुट गरेको दिन चाहिँ शनिबार भनिसकेपछि स्याटरडेबाट चाहिँ हाम्रो के भइरहेको छ, आइपिएल सुरु भइरहेको छ। र फर्स्ट म्याच को कोसँग छ, Royal Challenger Bangalore versus KKR Kolkata. यिनीहरू दुइटासित के भइरहेको छ त भन्दा चाहिँ फर्स्ट म्याच भइरहेको छ हैन। अब म चाहिँ आज यिनीहरू दुइटाको एनालाइज गर्दैछु हैन। यिनीहरूको प्रोभाब्ली प्लेइङ 11 के हुन्छ हैन, आरसीबीको के हुन्छ अनि त्यसपछि केकेआरको के हुन्छ भन्ने चाहिँ मैले आफै प्रेडिक्ट गरेर एउटा प्लेइङ 11 गराउँदैछु। र तपाईँहरूको पनि प्लेइङ 11 गराउनु हैन, अनि त्यसपछि कमेन्ट गर्नु हैन। अनि त्यसपछि कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, कहाँदेखि को बोल्दै हुनुहुन्छ, कमेन्ट डाउन गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु अनि स्टे ट्युन हैन। र अब चाहिँ हामी सिधै जाऊँ, सुरुमा चाहिँ आरसीबीको कुरा गर्नु सर। र अब हामीले चाहिँ आरसीबीको हेर्दा चाहिँ के के रहेछ त भन्दा चाहिँ हैन, अहिले चाहिँ नयाँ क्याप्टेन रजत पाटीदार हैन, रजत पाटीदार नयाँ क्याप्टेन छन् है। तिनी नयाँ क्याप्टेन भइसकेपछि कुनै चेन्ज त अफकोर्स देखिन्छ नै हैन। र भनेको सुरुको अब हामीले चाहिँ प्लेइङ 11 गराऊँ हैन, के कस्तो छ भन्ने है त। प्लेइङ 11 हेर्दा चाहिँ सुरुमा चाहिँ हाम्रो आउँछन् साल्ट हैन, साल्ट र विराटले चाहिँ ओपनिङ गर्छन्, त्यो 100% स्योर भयो है त, त्यो फिक्स भयो 1 र 2 है। 1 डाउनमा चाहिँ जहाँसम्म कि रजत पाटीदार आउन सक्छ हैन, कि रजत पाटीदार आफै क्याप्टेन पनि आउन सक्छ, ऊ चाहिँ पहिला 1 डाउनमा खेलिरहन्थ्यो भने चाहिँ ऊ आउँछ होला जहाँसम्म हैन। भने त्यसपछि लिभिङस्टन भयो हैन, लिभिङस्टन भयो, टिम डेभिड हैन, टिम डेभिड नभए जेकब बेथल हैन, अनि त्यसपछि कुणाल पाण्ड्या, त्यसपछि चाहिँ कुणाल पाण्ड्या, कुणाल पाण्ड्यापछि चाहिँ जितेश शर्मा। यदि लेफ्ट र राइट भयो भने कुणाल पाण्ड्या अलि माथि पनि आउन सक्यो है त, भनेको जितेश शर्मा। त्यसपछि बोलिङको सुरु हुन्छ, भुवी भयो, हेजल भयो, यास भयो र सुरेश शर्मा एउटा स्पिनरको रूपमा है। अब कुनै पनि इम्प्याक्ट प्लेयर युज गरेर चाहिँ रासिक दाहाल र स्वप्निल सिंह एउटामा ल्याउन मिल्यो है त। यति हो हैन। प्लेइङ 11 हेर्दा सिम्पल छ हैन। अनि यिनीहरूको मेन विकनेस आरसीबीको भनेको चाहिँ स्पिन हो हैन। अब होम कन्डिसन त ओके, त्यो चिन्नास्वामी ग्राउन्ड स्पिन छैन, स्पिन फ्रेन्डली छैन हैन, ब्याटिङै हो हैन त्यो ग्राउन्ड हैन, त्यो ठिक छ। तर अवेको लागि चाहिँ स्पिनर अलिक कम हो कि जस्तो लाग्छ मलाई, किनकि सुरेश शर्मा पनि त्यस्तो खासै राम्रो त होइन है, हुन त राम्रो हो हैन, केकेआरमा थियो ऊ चाहिँ, हुन त राम्रै हो, राम्रै विकेट आरसीबीको धेरै विकेट लिन्थ्यो उसले हैन। अनि स्पिनको चाहिँ त्यो हल्का यही प्रब्लम छ हैन। यति हो प्लेइङ 11 मेरो हिसाबमा चाहिँ प्लेइङ 11 यो हुनसक्छ हैन। अनि इम्प्याक्ट प्लेयर युज गरेर कहिले देवदत्त आउन सक्यो वा उसको ठाउँमा स्वस्तिकहरू अनि तिनीहरू रसिकहरूलाई राख्न मिल्यो इम्प्याक्ट प्लेयर युज गर्ने बेलामा है। सुरेशको ठाउँमा यदि स्पिन पिच छ, सुरेशको ठाउँमा उसलाई राख्न मिल्यो हैन। त्यही हो प्लेइङ 11। अनि ब्याटिङ हेर्दा चाहिँ राम्रो छ अहिले चाहिँ, किनकि विराट कोहलीमा मात्रै पनि भर परेको छैन यो टिम है, अरू पनि छन् पावर हिटर टन्नै छन् है, अनि पावर हिटर टन्नै छन् है, जितेशले पनि हैन, अनि त्यसपछि लिभिङस्टन भयो, जेकब भयो हैन, टिम डेभिड हैन, लास्टमा आएर पावर हिटर गर्न सक्छ उनीहरूले है। भनेको यही हो विकनेस, यिनीहरूको विकनेस त अब अलरेडी जहिले पनि स्पिन विकनेसै हुन्छ, तर अहिलेको लागि चाहिँ बोलिङ चाहिँ बहुत राम्रो छ है। चार ओभर नयाँ बोलिङ हैन, हेजल र भुवी दामी हैन, यासको थाहै छ हैन, अघिल्लो सिजन उसले राम्रो गरेको थियो, रिटर्न पनि भएको आरसिबीबाट हैन, त्यो राम्रो छ है। यता हेर्दा चाहिँ सर हेर्दा चाहिँ यिनीहरूको यो सर हेर्दा चाहिँ ठिक छ, ब्यालेन्स छ, त्यो हल्का स्पिन राम्रो गरायो भने दामी छ यो टिम है त। अब त्यस्तै गरी अब राम्रो छ है त। यही हो मेरो चाहिँ प्लेइङ 11 अफ सिएसके, के अरे I'm sorry आरसीबीले चाहिँ केकेआरको कुरा गरौँ होइन, केकेआरको प्लेइङ 11 प्रेडिक्ट गरौँ है त।
अब चाहिँ
मेरो हिसाबमा चाहिँ केकेआरको चाहिँ टिम चाहिँ सर हेर्दा चाहिँ ब्यालेन्स छ कि, एकदम मिठो ब्यालेन्स छ है केकेआरको टिम चाहिँ होइन, मिठो ब्यालेन्स होइन, स्पिन पनि बब्बाल छ होइन, राम्रो छ होइन, स्पिन पनि राम्रो छ, अनि प्लेयरहरू पनि ठिकै छन् होइन। अब क्याप्टेन अजिङ्क्य रहानेलाई दिइसकेको छ, उसले पनि राम्रै गर्छ होइन, त्यो मान्छे पनि राम्रो प्लेयर हो, टेस्ट प्लेयर चाहिँ राम्रो हो के। अब अरू पनि सिएसकेबाट खेलेको ठिकै ठिकै खेल्थ्यो होइन। अब हामीले हेरौँ है त यसो सर, मेरो प्रेडिक्ट प्लेइङ 11 चाहिँ के छ भन्दा चाहिँ सुरुमा चाहिँ सुनिल नारायण होइन, ओपनिङ चाहिँ अघिल्लो सिजनमा उसले राम्रो गरेको थियो अनि अहिले पनि राम्रो गर्न सक्छ होला होइन, के अरे गौतम गम्भीर नभए त पनि। अनि सुनिल नारायण भइहाल्यो। त्यसपछि चाहिँ कि डिकक कि गुरुबाज होइन, गुरुबाज हुनसक्छ मेरो हिसाबमा चाहिँ गुरुबाज, किनकि उसको चाहिँ अहिले चाहिँ राम्रो, उसले चाहिँ एकदम राम्रो खेलिरहेको छ क्या अहिलेकोमा चाहिँ होइन, डिककभन्दा राम्रो खेलिरहेको छ, विकेट किपर पनि भइहाल्यो होइन। अनि गुरुबाज मेरो हिसाबमा मैले गुरुबाज लिएर आएको छु है। त्यसपछि अजिङ्क्य रहाणे आइहाल्छ, त्यसपछि आइयर आइहाल्यो, भेङ्कटेश्वर आइयर होइन, अनि रिङ्कु सिंह, रसल, अनि अलराउन्डरको रूपमा रसल भइहाल्यो, रमनदीप सिंह, अनि त्यसपछि हर्षित राणा, वरुण, अनि त्यसपछि ऊ भयो के अरे वैभव भइहाल्यो होइन, वैभव, अनि त्यसपछि जोन्सन, यिनीहरू चाहिँ आउँछन् है। यति चाहिँ मेरो प्लेइङ 11 हो होइन। यसो प्लेइङ 11 हेर्दा त ठिकै छ, त्यस्तो गाह्रो त्यस्तो केही ल्याक हो कि भन्ने हो। तर अहिले चाहिँ के छ त भन्दा चाहिँ एक्कासी के त्यो श्रेयस अय्यरले जितिसकेको थियो नि त, आइपिएल जिताएको थियो, उसलाई चाहिँ नराखेर अरूतिर गइरहेको छ होइन। हल्का केही मिसम्याच होला, केही होला होइन, केही नमिल्ला जस्तो लागिरहेको मलाई, किन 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 होइन, त्यस्तै फिल भइरहेको छ। अब स्पिन चाहिँ डिपार्टमेन्ट बहुत राम्रो छ यिनीहरूको होइन, फास्ट बलिङमा पनि ठिक ठिकै छ, फास्टर चाहिँ त्यस्तो खासै लाग्दैन मलाई चाहिँ को भन्ने चाहिँ छैन, तर जे होस् ठिकै छ होइन फास्ट बलिङ पनि। अब यिनीहरूको इम्प्याक्ट प्लेयरको रूपमा चाहिँ मैले मनिष पाण्डेलाई मात्रै देखेको छु है। वरुणको ठाउँमा मनिषलाई राख्न मिल्यो होइन, अनि मनिषको ठाउँमा वरुणलाई राख्न मिल्यो, यति हो। अनि मेरो प्लेइङ 11 केकेआरको यति छ है त। अनि तपाईँहरूको के के छ आरसिबीको र अनि केकेआरको प्लेइङ 11 के के हो होइन, को कोलाई खेलाउन चाहनुहुन्छ, को कोलाई खेलाउनुहुन्न, त्यो कमेन्ट डाउन गर्नु होइन। अनि लास्टमा चाहिँ अब आउँछ मेरो प्रेडिक्सनको कुरा है। अबको भोलिको म्याच वा मैले जहिले अपलोड गर्छु होइन, भनेको यो स्याटरडेको म्याच होइन, स्याटरडेको म्याच चाहिँ कसले जित्छ त, मेरो प्रेडिक्सन के र मेरो प्रेडिक्सन कस्तो हो त भन्दा मेरो प्रेडिक्सन मिलिदिन्छ कि होइन, जहिले पनि मिल्छ है। अब अहिलेको रूपमा मेरो प्रेडिक्सन हेर्दा चाहिँ आरसिबी, किन किन आरसिबीले जित्छ जस्तो लागिरहेको छ यो म्याच चाहिँ। केकेआर थोरै ल्याक हुन्छ जस्तो लागिरह, आरसिबीले जित्न सक्छ है, मलाई त्यस्तै लागिरहेको छ। यदि आरसिबीले स्पिन राम्रो खेलिदियो भने चाहिँ ढुक्कै जित्छ है, ढुक्कै आरसिबीले जित्छ होइन। 49 40-50 भनौँ न, 40-50, आरसिबी 50 केकेआर 40। मेरो प्रेडिक्सन यही हो। तपाईँहरूको प्रेडिक्सन के हो कमेन्ट डाउन गर्नु। र आजलाई यति नै, र अर्को फेरि अरू पनि यस्तै कम्पेयर गर्नु छ, प्लेइङ इलेभेनहरू प्रेडिक्ट गर्नु छ र हेर्नु छ भने कमेन्ट डाउन गर्नु। म अरू अरू पनि भिडियो ल्याउँछु, गेम पछिको भिडियो ल्याउँछु है, अनि कस्तो को कस्तो खेल्यो भन्ने कुरा पनि ल्याउँछु है त। आजलाई यति नै, अनि let's subscribe, share अनि लाइक कमेन्ट होइन सबै गरिदिनु। र आजलाई यति नै र।